नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा तपाईँले हाम्रो यो कुराकानीलाई हाम्रो online TV radio Sunaulo FM online टिभीबाट यो भिडियो लाइभ हेरिराख्नु भएको छ। यो हाम्रो यो च्यानललाई सम्पूर्णले सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो आग्रह गर्दै आजको सिधा प्रश्नको सिधा जवाबमा हामी समग्र गौरिगङ्गा नगरपालिकाको शिक्षाको अवस्था के छ यस विषयमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको लागि गौरिगङ्गा नगरपालिकाका शिक्षा शाखा प्रमुख वीर बहादुर नेपाली हामीसँग हुनुहुन्छ। वीर बहादुर नेपाली, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा।
धन्यवाद, धन्यवाद।
तपाईँ यो गौरिगङ्गा नगरपालिकाको शिक्षा शाखा प्रमुख हुनुहुन्छ वीर बहादुर नेपालीजी। खासमा समग्र हिसाबमा गौरिगङ्गा नगरपालिकामा शिक्षा क्षेत्रमा सुधार किन आउन सकेन? अहिले पनि जस्ताको तस्तै छ।
अब यो सर्वप्रथम त मलाई यहाँ यो सुनौलो एफएममा चाहिँ बोल्न दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। यो शिक्षा गौरिगङ्गा नगरपालिकामा शिक्षामा सुधार नआउनको अब कारण त धेरै छन् होइन। त्यो मध्ये एउटा प्रमुख कारण मैले त के ठानेको छु भने यहाँ चाहिँ क्वालिटी सुधार नहुनुमा चाहिँ यहाँ अब विद्यालयमा चाहिँ फुलफिल दरबन्दी नहुनका कारणले चाहिँ क्वालिटीमा चाहिँ सुधार आउन सकेको छैन, नहुँदाखेरि जस्तो लागेको छ मलाई त।
मुख्य दोष कसको हो? फुलदरबन्दी नहुँदाखेरि। त्यसको लागि पहल गर्नु भएको छैन तपाईँहरूले?
त्यसको लागि पहल गरेका छौँ हामीले। अब यो लगभग लगभग एक वर्षको चाहिँ मेहनत पश्चात भर्खर अस्तिमा हाम्रो अब नगरसभाबाट अब 1 देखि 10 सम्म चाहिँ
तर शिक्षा क्षेत्रमा अस्तव्यस्त भयो, गुणस्तरीय शिक्षा हुन सकेन भन्ने शिक्षा क्षेत्रकै व्यक्तिहरूको चिन्ता छ होइन? शिक्षा भनेको पहिलो प्राथमिकता हुनुपर्ने हो नगरपालिकाको, तर त्यो हुन सकेन। शिक्षा त अपरिहार्य चिज हो नि त सबैका लागि।
अब त्यो बिल्कुल अपरिहार्य चिज हो होइन। शिक्षा चाहिँ अब एउटा
शिक्षा क्षेत्रलाई बाइपास गरियो गौरिगङ्गा नगरपालिकामा,
आधारभूत अब तत्त्व पनि हो शिक्षा भन्ने कुरो। अब बाइपासै त गर्यो भन्नु भएन, अब
गफ मात्रै भयो, काम भएन भन्ने चौतर्फी आलोचना छ वीर बहादुर नेपालीजी।
हुन भयो होला, तर चाहिँ हामी लागिराखेका छौँ। के मानेमा भने हामीले चाहिँ अस्ति भर्खर मात्रै चाहिँ यो अब आर्थिक वर्षमा 1 देखि 10 सम्म चाहिँ शुल्क नलिने विद्यार्थीबाट र अभिभावकलाई
तर यस्ता नीतिहरू बन्छन्, कानुन बन्छन्, कार्यान्वयन हुँदैन। कार्यान्वयन पक्ष अत्यन्तै फितलो छ नगरपालिकाभित्र, होइन?
यो वर्षबाट चाहिँ कार्यान्वयन हुन्छ भन्ने म त दृढ विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ तपाईँ?
किनभने
यसभन्दा अगाडि पनि थुप्रै नमुना विद्यालय बनाउने योजनाहरू बने होइन? अहिले पनि ती नमुना विद्यालयहरूको अवस्था जस्ताको तस्तै छ, नाम मात्रै नमुना विद्यालय होइन, त्यो व्यवहारमा त्यो देखा पर्न सकेन।
निर्णय भएको छ। त्यो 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 देखियो, एक दुईवटा विद्यालयमा त्यस्तो देखियो, तर यस वर्ष तिनलाई चाहिँ समेटेर चाहिँ एउटा चाहिँ छुट्टै हामीले चाहिँ एउटा चाहिँ
नीति नियम कानुन बनेर मात्रै भएन, त्यसलाई कार्यान्वयन पक्ष प्रभावकारी हुनु पर्यो, कार्यान्वयन पक्ष बलियो हुनु पर्यो।
यो योजनागत ढङ्गैमा अगाडि बढ्ने, जसको लागि हामीले चाहिँ 3टा पोहोर साल नमुना विद्यालय भनेका थियौँ भने यसपटक 2टा प्राविलाई पनि थपेर चाहिँ हामीले चाहिँ नमुना विद्यालय 3 अब काम गर्ने, बिल्कुल काम गर्ने।
तर घोषणा गरेर मात्रै हुँदैन, काम हुनु पर्यो, फिल्डमा त्यो देखिनु पर्यो, कुरा देखिनु पर्यो होइन?
अब काम गरेर देखाउँछु, अब काम गरेर देखाउँछु।
भाषणले चल्न सक्दैन देश।
चैत वैशाख जेठको अन्तिम सातामा हजुरलाई पनि बोलाउने त्यो कार्यक्रममा त्यो विद्यालयमा हुनुपर्ने निम्नतम मिनिमम क्राइटेरिया के के हुन् त नमुना विद्यालय हुनका लागि भने तपाईँलाई सो गर्न हामी तयार छौँ।
क्राइटेरिया पुरा गर्न सक्नुहुन्छ?
निम्नतम क्राइटेरिया हामी त्यो तपाईँलाई देखाएर यो हो नमुना विद्यालय हुनका लागि भनेर दिन तयार छौँ। यसका लागि योजना भयो, आजै पनि प्रभाव मिटिङमा निर्णय भएको छ
त्यसो भए अबको होइन आर्थिक वर्षदेखि तपाईँहरूको नयाँ वर्षदेखि निशुल्क रूपमा कक्षा 1 देखि 10 सम्म कुनै पनि शुल्क तिर्नु पर्दैन विद्यार्थीले।
3 महिना हो। 1 देखि 10 सम्म कुनै पनि शुल्क तिर्नु पर्दैन। त्यसका लागि चाहिने चाहिँ कति खर्च लाग्ने हो भनेर चाहिँ त्यो पनि हामीले चाहिँ चुनौती भए पनि हामी आँट्छौँ।
तर चुनौती त धेरै छ नि त। यो विद्यालयले निजी स्रोतका शिक्षकहरू राख्नुपर्ने बाध्यता छ, त्यही भएर पनि विद्यार्थीहरूबाट शुल्क लिनुपर्ने बाध्यता छ।
ती टिचरहरूलाई ती
विद्यालयका प्रहरीले मसँग भन्नुभएको छ, जसले पनि हामीलाई नै दोष दिन्छन् खगेन्द्रजी, नगरपालिकाले हाम्रा समस्या बुझ्दैन, हामीले फी नलिएर विद्यालय कसरी चलाउने भन्ने उहाँहरूको प्रश्न छ तपाईँहरूमाथि।
अब यस्तो छ, अब परिवेश अब सुध्रिँदैछ, सबैले बुझ्दैछन् शिक्षा भनेको अपरिहार्य तत्त्व रहेछ।
नयाँ शैक्षिक सत्रदेखि कक्षा 1 देखि 10 सम्म फ्री हुन्छ गौरिगङ्गा नगरपालिकामा।
यसलाई चाहिँ यसलाई अरूभन्दा फोकस लाइनमा राख्नुपर्छ, अग्रपङ्क्तिमा राख्नुपर्छ भन्ने सबैको मन मस्तिष्कमा पसिसकेको छ। त्यसको परिणामस्वरूप अस्ति मात्र नगर कार्यपालिकाबाट निर्णय भएको छ, हजुरलाई जानकारी गर्छ। अब 10सम्म चाहिँ कुनै पनि शुल्क नलिने, त्यसका लागि
तर यस्ता कैयौँ निर्णय भएका छन्, कार्यान्वयन हुन सकेका छैनन्। वीरबहादुर नेपालजी है, धेरै निर्णयहरू गौरिगङ्गा नगरपालिकाले निर्णय गरेको छ तर कार्यान्वयन गर्न सकेन भन्ने आलोचना छ।
चाहिने म भन्दैछु हजुरलाई, ठिक छ, ठिक छ, ठिक छ, आलोचना होला, तर त्यसका लागि चाहिने कति पैसो चाहिने हो, कति के चाहिने हो, कति दरबन्दी दिनुपर्ने हो, ल तपाईँ बनाउनुहोस् भनेको छ।
शिक्षा क्षेत्रमा गरेको यो निर्णय कार्यान्वयन हुन्छ?
मैले बनाइ पनि सकेको छु। मैले भनेको छु कि लगभग 7-8 करोड लाग्छ, यदि तपाईँ गर्नु सक्नुहुन्छ भने यति चाहिन्छ। ल त्यसो भने हामी पोजिटिभ छ।
त्यसप्रति नगरपालिका पोजिटिभ छ?
मेयर साहबले भन्नुभएको छ, मलाई बोलाएर मेयर साहब नगर प्रमुखज्यूले ल कति लाग्छ, ल तपाईँ हिसाब गर्नुहोस्, तपाईँ सबै योजना गर्नुहोस्, कार्यविधि बनाउनुहोस् भन्नुभएको छ।
त्यो आर्थिक व्यवस्थापन हुन्छ,
मैले जुटी पनि सकेको छु। अब आशा मैले लिएको छु धेरै शिक्षा क्षेत्रमा केही चाहिँ हुन्छ कि त दरबन्दी मात्र फुलफिल भयो भने हाम्रो क्वालिटी सुधार हुन्छ भन्ने मेरो एउटा मत
सुधार हुन्छ कि भन्ने। तर तपाईँ शिक्षा क्षेत्रमा एकदमै विगत लामो समयदेखि अनवरत रूपमा शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागिराख्नु भएको छ।
लागि।
यहाँसँग लामो अनुभव पनि छ, धनगढी उपमहानगरपालिकामा पनि यहाँले काम गर्नुभयो र विगत लामो समयदेखि शिक्षा क्षेत्रमा लागिरहँदा गौरिगङ्गा नगरपालिकामा जनप्रतिनिधिले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण यहाँले के पाउनु भएको छ?
हजुर,
पोजिटिभ छन् जनप्रतिनिधिहरू?
अब होइन, पोजिटिभ छन्, होइन पोजिटिभ छन्।
नगर प्रमुख भीम देउबाजी पोजिटिभ हुनुहुन्छ?
मैले राखेको कुरो उहाँले पोजिटिभली सुन्नु भएको छ होइन। जति कुरा मैले राखेको छु होइन, अब अरू परिवेशले साथ नदेला आफ्नो ठाउँमा छ, तर चाहिँ जति कुरा राखेको छु नमुना विद्यालयको अवधारणा मैले यस वर्ष चाहिँ पोहोर साल चाहिँ नमुना विद्यालय तोकियो मात्र काम भएन भनेर मैले भने, ल के गर्नुपर्छ, ल बनाउनुहोस् त कार्यविधि भन्नुभयो, त्यो पनि भन्नुभएको छ। र मैले चाहिँ तत्कालै मैले आजै मात्र निर्णय गराएको छु मैले प्रज्यूबाट पनि होइन।
तर हुन्छ भनेर मात्रै भएन,
5वटा विद्यालयले एउटा यो माघीको नवजीवन प्रावि माघी, एउटा त्यो के अरे
दुईटा विद्यालय थप हुन्छन् योपालि
दुईवटा विद्यालय थप हुन्छन्, एउटा महुलियाको आदर्श आधारभूत विद्यालय महुलिया, अनि त्यसपछि अनि लिकमा, त्यसपछि सरस्वती मावि उदासीपुर र मालिका, यी गरेर ती पुराना छन्।
मौलियाको, यी दुईवटा विद्यालय थप हुन्छन्, यी तीनवटा पुरानै छन्।
यी दुईटालाई 5 गरेर तिनलाई चाहिँ जेठसम्म हामीले 3 महिनाको लागि चाहिँ के के गर्न सकिन्छ त भनेर घोषणा हुँदैन।
तर घोषणा मात्रै नहोस् होइन, कार्यान्वयन पछि पनि होस्।
घोषणा त्यसका लागि विज्ञ विभिन्न विषयका विज्ञ ल्याउने र चाहिँ त्यहीँकै टिचरहरूलाई उनीहरूलाई ट्रेन्ड बनाउनु र उनीहरूको वातावरण त्यहाँको चाहिँ कल्चरदेखि लिएर सबै नैतिकताका कुराहरू देखेर विद्यार्थीलाई चाहिँ होइन कसरी चाहिँ एक्टिभेट गर्न सकिन्छ, टिचरलाई कसरी एक्टिभेट गर्न सकिन्छ भनेर चाहिँ गर्ने बेला
तर शिक्षा क्षेत्रमा जति पर्याप्त बजेट यो नगरपालिकामा हुनुपर्थ्यो त्यो छैन होइन।
अब यस वर्ष हुन्छ।
शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण अत्यन्तै नकारात्मक छ, यो कुरा स्वीकार गर्नुहुन्छ तपाईँ?
अब त्यो नकारात्मक म अब त्यो नकारात्मक म भन्दिनँ, केही न केही रूपमा सम्बोधन भएको छ होइन। अब मैले त्यस्तो नकारात्मक मैले भन्न मिल्दैन, किनभने यो ठाउँमा छ समस्या त अब यो नगरपालिका मात्रै होइन कि देशैभरि शैक्षिक समस्या छन्
तर समस्या त छ नि त शिक्षा क्षेत्रमा। निजी स्रोतका शिक्षकहरूले मसँग भन्नुभएको छ, खगेन्द्रजी हामीले भोको पेटमा कसरी पढाउने, भोको पेटमा कसरी पढाउने समस्या छ, हामीले तलब पाउँदैनौँ समयमा।
होइन। भोको पेट भन्दाखेरिमा अहिले गत वर्ष पनि हामीले 1 करोड 26 लाख रुपियाँ छुट्याएका छौँ, जसमध्ये हामीले त्यो पनि बाँडिसकेका छौँ। सबै टिचरहरू निजी स्तरका टिचरलाई ल तपाईँहरूको आधा तलब अभिभावकले चाहिँ आधा तलब हामीले बेहोरेर अब चाहिँ केही न केही 15-16 हजार भए पनि प्राविको चाहिँ तलब बराबर नभए पनि 2-4 हजार कम भए पनि त्यसरी सम्बोधन गरेका छौँ।
शिक्षा क्षेत्रमा सुधार गर्न कसले के गर्नु पर्ला, तपाईँलाई के लाग्छ? यो नगरपालिकाभित्र आफ्नो क्षेत्रबाट
शिक्षा क्षेत्रमा सुधार गर्न सबैले लाग्नुपर्छ। यहाँका जनप्रतिनिधिदेखि कर्मचारीदेखि हजुरहरू मिडियाका चाहिँ सञ्चारकर्मीहरू सबैको चाहिँ सबैको साझा हातेमालो र संयुक्त प्रतिबद्धता आवश्यक छ।
सबैको साथ, सहयोग, सहकार्य, एकता, हातेमालो आवश्यक छ। त्यो भयो भने शिक्षा क्षेत्रमा फड्को मार्न सकिन्छ।
बिल्कुल तपाईँले पनि मलाई हामीले सहयोग गर्नु पर्यो। अब गौरिगङ्गा नगरपालिकामा यस्तो हुँदैछ, यसका लागि हामी पनि वाचिङ डगको काम गर्छौँ भनेर तपाईँहरूले पनि प्रतिबद्धता जनाइदिनु पर्यो।
सबैले प्रतिबद्ध भएर लाग्ने हो भने शिक्षा क्षेत्रमा सुधार गर्न सकिन्छ।
बिल्कुल किन हुँदैन, संसारमा के के त हुन्छ, त्यो कौन सा ठुलो कुरो हो र। तपाईँ हामी लाग्यो भने हुन्छ, एक वर्षमै कायापलट हुन्छ।
एक वर्षमा कायापलट गर्न सकिन्छ गौरिगङ्गा नगरपालिका।
तर यही एक्लै बिरुवाले सक्दैन, एउटै नगर प्रमुखले गर्दै, एउटै चाहिँ के अरे पत्रकार जयश्री सरले सक्नुहुन्न। तपाईँ हामी लाग्यो भने बिल्कुल बिल्कुल हो, एकता एकता प्रतिबद्धता भयो भने हुन्छ।
सबैको साथ, सहयोग, सहकार्य र एकता अहिलेको आवश्यकता। शिक्षा क्षेत्रमा देखिएका थुप्रै समस्याहरू छन्। शिक्षा क्षेत्रमा राजनीतिकरण छ होइन, शिक्षकहरू खुल्लेम खुल्ला राजनीतिक दलको झन्डा बोकेर हिँड्छन्, अनि तपाईँहरू के हेरेर बस्नु भएको छ?
थुप्रै थुप्रै राजनीतिकरण छ हो, बिल्कुल बिल्कुल बिल्कुल। त्यो राजनीति अब यसो हो, यो राजनीतिकर्मी अब भएर यहाँ झोला बोकेको छन्, त्यो अहिलेको होइन, विगत दसौँ वर्ष पहिलेको हो समस्या हो।
राजनीतिक दलको झोला बोकेर हिँड्छन् शिक्षकहरू पढाउन छोडेर।
आज एक वर्ष 2 वर्ष नगरपालिका स्थानीय सरकार भयो भन्दैमा हामीले स्वाट्ट चाहिँ त्यो
तर त्यसको न्यूनीकरण गर्नु, शिक्षा क्षेत्रमा राजनीति हुनु गलत छ होइन, त्यसको अन्त्य हुन आवश्यक छ।
न्यूनीकरण गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ।
शिक्षक हुने कि शिक्षकले गुणस्तरीय शिक्षा प्रदान गर्ने हो, विद्यार्थीको भविष्य निर्माण गर्ने हो, तर शिक्षकहरू नै खुल्लेम खुल्ला राजनीतिक दलको झन्डा र पार्टीको झोला बोकेर हिँड्दाखेरि त समस्या सिर्जना हुन्छ नि त।
त्यसका लागि आज संयोगवश तपाईँ आउनुभयो, मलाई खुसी लाग्यो। आज पनि एउटा निर्णय भएको छ, विद्यालय आचार संहिता विद्यालयका टिचरहरूले कायम गर्ने भन्ने निर्णय गरेका छौँ हामीले। मैले कतिपय टिचरहरू बजारमा रक्सी खाएर हल्लिएको, कतिपय टिचरहरूले अनायास बोलेको, कतिपयले चाहिँ सामाजिक सञ्जालमा अनावश्यक लेख्ने, पोस्ट गर्ने, आज मैले कराइका साथ उनीहरू चाहिँ अनुशासनमा बाँध्न मैले निर्णय गरेको छु।
अनावश्यक लेख्ने यस्तो खाले प्रवृत्ति छ।
आइन्दा यस्तो नहोस्, यस्तो भयो भने कारवाही गर्न म बाध्य हुनेछु, रहनु पर्यो भनेर चाहिँ निर्णय गरेको छु।
शिक्षकहरूले अनुशासनमा रहनु पर्यो होइन? शिक्षक अनुशासनमा रह्यो भने मात्रै पहिला आफूबाट सुधार गर्नु पर्यो।
हो, बिल्कुल अहिले निर्णय गरेर तपाईँलाई फोटोकपी दिन सक्छु म, आजै मात्र निर्णय गरेको।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो गौरिगङ्गा नगरपालिकाको शिक्षा शाखा प्रमुख हुनुहुन्छ। विशेष गरी गौरिगङ्गा नगरपालिकाको समग्र शिक्षा क्षेत्रको अवस्था के छ, शिक्षा क्षेत्रमा सुधारको लागि शिक्षा शाखाले नगरपालिकाले के गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीले तपाईँसँग कुराकानी बहस गऱ्यौँ। सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यो मेरो भनाइ के छ भने सबै श्रोताहरूलाई, सबै चाहिँ अब शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने हामीले लाग्यो भने, गऱ्यौँ भने केही नहुने कुरो केही छैन, गर्नुपर्छ। सबैले पोजिटिभ भइदिनु पर्यो। यो गौरिगङ्गा नगरपालिकाको शैक्षिक क्षेत्रको मुहार फेर्नका लागि तपाईँ हामी सबैले कमिटमेन्ट जाहेर गरेर लाग्यो भने पक्कै हुन्छ र सबैले चाहिँ त्यसमा सहयोग गरिदिनु भने म सबैलाई हार्दिक अपिल पनि गर्दछु।
Thank you so much, धन्यवाद छ सर, आफ्नो व्यस्त समयको बावजुद हामीसँग कुराकानी गर्नुभयो।
हस्, धन्यवाद, धन्यवाद सर। हस्, नमस्कार।
Thank you so much. हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित खकेन्द्र जैशी बिदा हुन्छ।